दिदीलाई ल्याउनु पहिला दिदीलाई ल्याउनु अनि।
दिदीलाई लिएर
दुःख नदिनु।
ल्याउनु न, ल्याउनु न।
भइहाल्छ नि त।
होइन, ल्याउने है, अगाडि नै भन्नु, क्यामेराको अगाडि नै भन्नुपर्छ।
उहीँ गइदिउँ नि त दिदी, हिँड्न सजिलो भएको, हामी उहीँ गइदिउँ होइन? ल जाउँ, ल उहीँ गइदिउँ अब। ल अब
नरुनु।
अलिकति।
प्रमिस नम्बर 1 चाहिँ होइन, हामी सबैजना जो जो आज चाहिँ एकदम मिलेर आमा बसेर यता उनीहरू सबलाई चाहिँ पार्टी दिनुपर्छ।
हामीले दुःख दिएको त फेरि त मुला कहाँ चिसो मुला
त्यो त ठिकै छ नि, त्यसको बदलामा जुत्ता पाउनुहुन्छ नि। अनि त्यसपछि प्रमिस नम्बर 2 चाहिँ मेरो दिदीलाई चाहिँ जहिले पनि खुसी बनाएर राख्नुपर्छ। अनि हजुर दुईजना जहिले पनि मिलेर बस्नु होइन, अनि खुसी बस्नु, त्यही हो। प्रमिस दिनुहुन्छ? दुइटै प्रमिस? ल ल ल, जुत्ता लिएर आऊ। हुँदैन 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 हुँदैन, दुइटा प्रमिस पक्का होइन? होइन पक्का होइन? पक्का हो।
लाउँदा हुन्छ।
यो त मुला होइन, यो चाहिँ मुला होइन, यो त यो ओरिजिनल हो।
भित्र केही छ कि हेर्नु है।
त्यस्तोसम्म चाहिँ छैन हामी, त्यतिसम्म चाहिँ छैन।
भ्यागुता होला कि?
अघि न मुलामा टारिहाल्यो।
खै पहिला ल्याउ, ल्याउ।
होइन, बनाउँदैन तिमी। ल ल ल ल, भयो, ल ल
ल ल, लगाइहाल्नु।
के र?
म चाहिँ बोकिनँ मेरो।
खोल न, खोल।
म खोल्दिनँ।
हाम्रो सालीहरूले जुत्ता दिएको के रहेछ?
खोज्दैछ जुत्ता। अब कतिवटा जुत्ता आउने हो? एउटा जोडीमा चार पाँचवटा कतिवटा आउँछ है।
बनाएर कसैले
अलिकति।
दायाँ खुट्टाको।
ए नानी, यसो गर न अलि अलि त।
मुला। यो देउरे खुट्टाको। हाम्रो देवराज दाइलाई राखेको खै।
अहिलेसम्म मुलाको पैसा तिरिरहेछ।
मुला चाँडा मुला धेरै राम्रो
मुलाको भाउ कति महँगो रहेछ है।
अनि 10 रुपियाँ किलो, 10 र 20 रुपियाँ भइहाल्यो, 20 रुपियाँ त्यसै भइहाल्यो, 2000 दियो भने जुत्ता दिइहाल्यो।
सही ताले झुक्यो दाइ।
रमाइलो रमाइलो
रमाइलो रमाइलो। आजकल बजारमा भाउ अलिक महँगो छ कि।
धेरै सस्तो रहेछ।
10 रुपियाँ किलो छ मुला। आज शुक्रबार हो त, मिलन चोक हाट बजार आइरहेछ।
के गर्ने भिनाजु?
म त यत्तिकै ठिक छ।
यत्तिकै ठिक छ।
सही लाग्यो मलाई।
किन झुकिया यसरी?
अब के गर्ने होला?
चिसोमा कहाँ मुला हालेर ल्याएको तिनीहरूले?
जुत्ता हाल्नुलाई त हामी फेरि बार्गेनिङ गरौँ न त।
त्यहाँबाट गाडीमा जुत्ता आयो, यताबाट आएको त्यही लगाएको। अनि भोलि फेरि आउला तिनीहरूलाई। के भन्नु? कुरो एउटै।
पुरानो भइहाल्छ, जुत्ता पाइहाल्छ।
मेरो साइज जुत्ता खासै अब सालीहरूले मिल्दैन।
मिल्दैन, मिल्दैन, त्यो जोडीलाई खोजेर राख्नु नमिल्दा।
नमिल्दा।
फिल्ममा जस्तो भइहाल्यो नि त।
हुँदैन हुँदैन, त्यो त मजै आउँदैन नि। हजुर निस्किनमा एउटा जुत्ता फर्केर आउनु बेला अर्को जुत्ता
रमाइलो हुन्छ नि त अहिले त।
यो देउरे खुट्टाको।
हाम्रो देवराज दाइलाई राखेको खै।
अहिलेसम्म मुलाको पैसा तिरिरहेछ।
मुला चाँडा मुला धेरै राम्रो
मुलाको भाउ कति महँगो रहेछ है।
अनि 10 रुपियाँ किलो 10 र 20 रुपियाँ भइहाल्यो, 20 रुपियाँ त्यसै भइहाल्यो, 2000 दियो भने जुत्ता दिइहाल्यो।
सही ताले झुक्यो दाइ।
रमाइलो रमाइलो
रमाइलो रमाइलो। आजकल बजारमा भाउ अलिक महँगो छ कि,
धेरै सस्तो रहेछ।
10 रुपियाँ किलो छ मुला। आज शुक्रबार हो त, मिलन चोक हाट बजार आइरहेछ।
के गर्ने भिनाजु?
म त यत्तिकै ठिक छ।
यत्तिकै ठिक छ।
सही लाग्यो मलाई।
किन झुकिया यसरी?
अब के गर्ने होला?
चिसोमा कहाँ मुला हालेर ल्याएको
जुत्ता हाल्नुलाई त हामी फेरि बार्गेनिङ गरौँ न त।
त्यहाँबाट गाडीमा जुत्ता आयो, यताबाट आएको त्यही लागेको। अनि भोलि फेरि आउला तिनीहरूलाई। के कुरो एउटै
पुरानो भइहाल्छ, जुत्ता पाइहाल्छ।
मेरो साइज जुत्ता खासै अब सालीहरूले मिल्दैन।
मिल्दैन, जोडीलाई खोजेर राख्नु नमिल्दा।
नमिल्दा।
फिल्ममा जस्तो भइहाल्यो नि त।
हुँदैन हुँदैन, त्यो त मजै आउँदैन नि। हजुर निस्किनमा एउटा जुत्ता फर्केर आउनु अर्को जुत्ता
रमाइलो हुन्छ नि त अहिले त।
अलिकति दायाँ खुट्टा।
ए रानी यसो गर न अलिअलि त।
मुला मुला।
अलिकति।
प्रमिस नम्बर 1 चाहिँ होइन, हामी सबैजना जो जो आज चाहिँ एकदम मिलेर आमा बसेर यता उनीहरू सबलाई चाहिँ पार्टी दिनुपर्छ।
हामीले दुःख दिएको त फेरि त मुला कहाँ चिसो मुला
त्यो त ठिकै छ नि, त्यसको बदलामा जुत्ता पाउनुहुन्छ नि। अनि त्यसपछि प्रमिस नम्बर 2 चाहिँ मेरो दिदीलाई चाहिँ जहिले पनि खुसी बनाइराख्नुपर्छ। अनि हजुर दुईजना जहिले पनि मिलेर बस्नु होइन, अनि खुसी बस्नु, त्यही हो। प्रमिस दिनुहुन्छ? दुइटै प्रमिस? ल ल ल, जुत्ता लिएर आऊ।
जुत्ता।
अनि ठुलो भएको सालीहरू नि
तपाईँ फेरि कहीँ कहीँ जानु होला?
कहाँ ठुलो भएको छ?
भइसक्यो।
20-22 वर्ष भएको होला तिमी।
अनि जे भयो नि, अनि त्यही अनुसारको डिमान्ड छ नि त, 21 वर्ष 22 वर्षको।
$300 होला नि त।
उनीहरू
हामीले 100,000 माग्नु। 100,000 10 लाख।
कति भने कति?
त्यति भन्यो।
घटा छैन?
30,000 त 10-10 नै भएको पुग्दैन, चारवटा सालीलाई अझ बढाउनु पर्ला।
उतातिर मागेर
म नै दिइसकेँ त, चाबी दिने के ठुलो कुरा।
धेरै ल्याउनु पाइन्छ नि त, भोलि जति मागे नि हुन्छ नि है।
फाइन चप्पल रिसिभ रे कि उताबाट।
होइन, मलाई त्यो चप्पल आएको यही ठिक हुन्छ कि।
जाडो छ भिनाजु, हुन्न हुन्न, चिसो लाग्छ।
चिसो लाग्छ।
होइन, जुत्ता लगाउनु हो, बरु मेयर दिन्छु, दिनाले मानेन।
अनि हाम्रो भिनाजुको माया लाग्दैन त हामीलाई होइन? त्यसले पठाउँछौँ र यसरी साह्रै लाग्छ।
दिदीले चप्पलले हाल्न। कान्छो भिनाजु त।
आफू चाहिँ लुकिरहेको अरे।
आज भिनाजुको पोली हो।
के भन्ने के
भनिदिने नि,
के भन्न मन लाग्छ
सुरुबाट बनाउन, सुरुबाट जति सक्छ बनाउँदै जाऊ।
सालीको डिमान्डमा 30,000 हुनु पर्यो। आम्मा सानो फेरि साली पनि
गयो भने त कुरा मिल्दैन नि, त्यो त त्यहाँ लड्ने सर्ने हुन्छ, हामी त कसैलाई पठाउने हुन्छ नि। सबभन्दा मेन कुरा त प्लानिङ हो नि त, हो नि, प्लानिङ हो। हामीले उनीहरूलाई पठाएको हो, हामीले त्यहाँ सबै कुरा बुझेर तिमीहरूलाई पठाएको हो कि होइन?
ल
तपाईँ भनिदिनु।
ल बिचमा ल्याउन कसले भन्ने हो?
छोरीको आमा भन्दैन, अगाडि हुन्छ, काकी हुन्छ मेरो त।
काकी होइन,
छोरीको आमा पनि हुन् नि त।
मलाई त भिनाजुलाई हेर्दा भिनाजुले आफू बिहा गर्छ भनेर नि डिसिजन लिएको छैन।
ठ्याक्कै थाहा पाएछ त भाइ।
ल छिटो छिटो।
छोरी आमा पनि पऱ्यो नि त, मिलेन कि।
ल ल ल मिलाम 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 मिलाम।
मिलेन कि।
झिकेर दिन्न सकिहाल्यो नि।
कोटमा खाइन रे भिनाजुको, कोटमा खाइन रे भिनाजुको दिनलाई।
सालीहरूलाई डिमान्ड गरे, हाम्रो जुत्ताको मूल्य चाहिँ कति छ भन्नु त बाबु?
धेरै महँगो। महँगो।
जतिमा किने पनि बिहाको जुत्ता भनेको बिहाको जुत्तै हो कि त्यो
हो।
कहीँ पनि किन्न पाउनु हुँदैन हजुर त्यो जुत्ता। बिहामा लाएको जुत्ता भनेको बिहामा लाएको जुत्ता।
राम्रो
रमाइलो। खै।